बुहारी, के गर्दैछौ? कस्तो भोक लाग्यो बुहारी, खाजा पकाउन गर। मम्मी भर्खर खाना खाएको त, अहिले खाजा खानु पर्यो तपाईँलाई? एकछिन मोबाइल चलाएर बसेको, खाजा खानु परिहाल्यो, बसेको चाहिँ देख्नै हुँदैन। अब खाना त ढिलो ढिलै खाइयो नि बुहारी, तर के गर्नु हेर न, मलाई आज पटक्कै खाना रुचेन, फेरि अलिक सन्चो पनि छैन। खाजा चाहिँ अलिक रुच्थ्यो कि भनेर तिमीलाई भन्न आएको थिएँ, तिमी बसेको देख्न नसकेर त भनेको होइन बुहारी। गर बनाइदेऊ न त्यति खाजा है। होइन, अहिले 11 बजी भात खाएको, अहिले 2 बजी खाजा खानुपर्छ त? यति छिटो भोक लाग्छ? बरु यहाँ बसेँ म बसेको देख्दाखेरि तपाईँको आँखा बलो भन्नु न बरु। के भने कि बुहारी तिमीले त्यस्तो कुरा पनि बोल्ने हो? तिमी बसेको भनेर मलाई आँखा बलेको त्यो पनि हुन्छ? अब रुचेन, नरुचेपछि नरुचेकै भन्नु पर्यो, अब खान मन लाग्दा खान मन लागेकै भन्नु पर्यो। बुढाबुढी मान्छे यस्तै हो नि। हेर्नु मम्मी, तपाईँ यदि मसँगै यहीँ बसिराख्नुहुन्छ भने म तपाईँलाई एक एकछिनमा खाजा पकाएर चाहिँ दिन सक्दिनँ है, मैले भनिदिएको छु। एकछिन बसो, घरि खाजा भनेको छ, घरि खाना भनेको छ। म मेरो चाहिँ के ज्यान मेसिनको होइन नि, एकछिन त बस्न पाउँछु नि, एकछिन रेस्ट गर्न पाउँछु दिउँसो। यस्तो गर्मी छ, अब त्यो किचनमा गएर खाजा पकाउँदा मलाई कति गर्मी हुन्छ। अँ, गर्मी त छ, धेरै गर्मी छ। अब फ्यान खोलेर भए पनि पकाइदेऊ न खाजा। बेसी बुहारीको शरीर त मेसिनले बनेको त हुँदैन नि आमा, बुहारीलाई पनि त रेस्ट चाहिन्छ, एकछिन आराम गरोस् भन्ने चाहिँ आउँदैन दिमागमा? मैले बोल्दाखेरि तितो लाग्छ होला, तर यथार्थ भनेको यही हो आमा, मैले भनिदिएको छु। एकछिन बसेको देख्न नहुने। ए हुन्थ्यो बुहारी हुन्थ्यो, अब तिमीलाई गाह्रै हुन्छ भने ठिकै छ नि त। अब त्यहाँ किचनमा के कस्तो छ म हेरेर आफै खाजा बनाएर खान्छु। अनि पकाउनुहुन्थ्यो भने अघि पकाउनु नि त, किन यहाँ आएर मलाई भन्नुहुन्छ त? अघि पकाएर खानु पर्थ्यो नि त। यहाँ आएर मलाई भनेको छ, अनि म जान आँट्दाखेरि चाहिँ म आफै पकाउँछु, तिमी सक्दैनौ भने। अरे भरे छोरालाई उहाँ फोन गरेर सुनाउनलाई होला नि, भाइ मैले त आज आफै खाजा पकाएर खाएँ, तेरो बुढी त बसिराखेकी थिए मोबाइल हेरेर भनेर सुनाउनलाई होला, आफै पकाएर खान्छु रे। नाटक पनि यही घरमा आउँदो रहेछ। यस्तै वचन खाइ खाइ त के खाजा पनि खानु होला र। 2-4 दिन बरु कतै घुम्न जान पाए पनि हुन्थ्यो जस्तो भइसक्यो। खाना पकाएर बोलाउँछे त्यति नै वचन लाउँछे, यता खाजा पकाएर देऊ न भन्यो भने त्यति नै वचन, चिया पकाएर देऊ न भने त्यति नै वचन लाउँछे। म त हैरान भइसकेँ, के गर्नु अब। जहिले तहिले छोरीकोमा गएर बसौँ न भन्दा पनि हुँदैन, कुटुम्बको घरमा अरूमा आफन्तकोमा गएर बसौँ न भन्दा पनि अब एक दिन दुई दिन पो हुन्छ, सधैँको लागि हुँदैन बुढी मान्छे। अब छोरा बुहारीसँगै बसौँ न त, बुहारीसँग बसौँ भन्यो भने यी यस्तो छ ताल, के गर्नु र? नाटक पनि कति नाटक गर्न आएको, यही आमैलाई आउँदो रहेछ नाटक गर्न चाहिँ। मैले एकछिन बसेको देख्नु नहुने, म बस्नु त हुँदै हुँदैन क्या यो घरमा। के हो के हो, अचम्म लाग्छ मलाई। म विचार गर्दैछु कि जहिले म एकछिन बस्यो भने बुहारी के गर्दैछौ, यसो गर न उसो गर न, नबोलेको त झन् हेप्ता रहेछ नि, यिनीहरूलाई त लाउनै पर्छ, बोल्नु चाहिँ पर्ने रहेछ क्या।